उहाँको रविप्रति जति चाहिँ मुद्दा लगाए नि यिनीहरूले एउटा मोहरा बनाएका हुन् के रवि लामिछानेज्यूलाई यिनीहरू विपक्षी दलले मोहरा बनाएका थिए। जति पनि रविको कार्यकालमा त्यो सबै चाहिँ के अरे संस्थाहरू चाहिँ सञ्चालित भएको थिएन, त्यही संस्थाको पैसा उनीहरूले शेरबहादुर देउवाको घरमा देखिरहेछ। त्यही संस्थाको पैसा यिनीहरूले चाहिँ सबै चाहिँ आफ्नो घरमा थुपारेर अनि त्यसपछि कालो धन थुपारेर अनि त्यसपछि रवि माथि चाहिँ यिनीहरूले प्रतिशोध साधेका हुन्। होइन होइन, त्यो जलेकै हो, त्यो प्रमाणित छ, त्यो भिडियो सञ्जाल के अरे मिडिया सञ्जालमा त्यो पनि भाइरल भएकै छ। त्यो चाहिँ सबैले पत्रकारहरू त्यहाँ गएकै छ, त्यो निहालेकै छ, त्यो भिडियो चाहिँ सञ्जालमा भाइरल भएकै हो। त्यो असली हो, नक्कली होइन। किन त्यो चाहिँ असली नभएको खण्डमा के नक्कली त्यहाँ चाहिँ के अरे यिनीहरूले चाहिँ कागज राख्छ, त्यहाँ कागज कोरा राखेको हो र त्यो त्यसमा सबै जलेको पनि त्यहाँ पुष्टि भएको त छ नि। तर उहाँलाई चाहिँ जेलमा हालिदिनुपर्छ, त्यसको निम्ति मेरो भनाइ थियो।
पूर्व प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ
उहाँलाई चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई अनि त्यसपछि शेरबहादुर देउवालाई अनि त्यसपछि हाम्रो चाहिँ प्रचण्डज्यूलाई, यहाँ तिनटैलाई चाहिँ ल्याएर चाहिँ जेलमा हालिदिनुपर्छ।
भनेपछि अचम्मको रहेछ राजसभा भनेको आफ्नो सभापतिलाई जेल बाहिर राख्नुपर्छ, अरूको सभापति अरूको अध्यक्षलाई चाहिँ भित्र हाल्नुपर्छ भन्ने
होइन होइन, त्यो मेरो भनाइ होइन। गुन्डाले ताकी ताकी उनीहरूको चाहिँ घोडामा के होइन यहाँ छातीमा र यहाँ कान्छटमा गोली हानेको जानी जानी त्यो पनि त एकदम छर्लङ्गै देखिरहेछ नि त।
होइन। यो कुरालाई सबैलाई बिर्स्यौने गरी यति बेला आज मात्र बालेन्द्र शाह प्रधानमन्त्रीलाई भेट्न जानुभएको छ। त्यो आरोपलाई थप बल त पुग्छ होला नि। बालेन भनेको राजसभालाई सहकारी ठगी गर्ने संस्थाको रूपमा अर्थात् नयाँ राजनीतिक दलको रूपमा चिन्थ्यो, यो आम जनताले बुझिरहेकै थियो। तर जेनजीले चाहिँ काङ्ग्रेसको घरभित्र रहेको पैसाको गोदाम देखायो। यो साँच्चीकै सहकारीको पैसा रवि लामिछाने माथि थियो कि अर्थात् त्यो गोदामभित्र चाहिँ सहकारीको पैसा थियो?
त्यो त पैसा सबै जति संस्थाहरू सञ्चालन भयो नि, जति उहाँको रविप्रति जति चाहिँ मुद्दा लगाए नि यिनीहरूले एउटा मोहरा बनाएका हुन् के रवि लामिछानेज्यूलाई यिनीहरू विपक्षी दलले मोहरा बनाएका थिए। जति पनि रबिको कार्यकालमा त्यो सबै चाहिँ के अरे संस्थाहरू चाहिँ सञ्चालित भएको थिएन, त्यही संस्थाको पैसा उनीहरूले शेरबहादुर देउवाको घरमा देखिरहेछ। त्यही संस्थाको पैसा यिनीहरूले चाहिँ सबै चाहिँ आफ्नो घरमा थुपारेर अनि त्यसपछि कालो धन थुपारेर अनि त्यसपछि रवि माथि चाहिँ यिनीहरूले प्रतिशोध साधेका हुन् र रविजीलाई चाहिँ एउटा चाहिँ के अरे ऊ लगाएका हुन्, तहमत लगाएका हुन् यिनीहरूले कि रविजीले खाएका हुन् पैसा भनेर।
भनेपछि होइन, सिधा भनिदिनुहोस् न, शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाको घरभित्र भेटेको पैसा कस्तो पैसा हो?
यो सबै संस्थाको पैसा हो, सबै संस्थाको पैसा हो, यो भ्रष्टाचारीको पैसा हो, सबै भ्रष्टाचारीको पैसा उहाँहरूले राख्नु भएको हो।
तर भिडियो अर्थात् त्यो पैसा भेटेको भिडियो जसरी सार्वजनिक भएको छ नि, आकाशमा उडेको पैसाहरू डिकफेट अर्थात् नक्कली हो भनिएको छ नि।
त्यो नक्कली होइन, त्यो असली हो। त्यो नक्कली कसैले आफ्नो घरको भित्रमा बन्डलको बन्डल कागज के गर्नको लागि राख्छ होला हो?
होइन, त्यो भिडियो सार्वजनिक भयो, त्यो चाहिँ एआईबाट अर्थात् नक्कली भिडियो हो, भेटेकै छैन, त्यो भित्र जलेकै हो।
होइन होइन, त्यो जलेकै हो, त्यो प्रमाणित छ, त्यो भिडियो सञ्जाल के अरे मिडिया सञ्जालमा त्यो पनि भाइरल भएकै छ। त्यो चाहिँ सबैले पत्रकारहरू त्यहाँ गएकै छ, त्यो निहालेकै छ, त्यो भिडियो चाहिँ सञ्जालमा भाइरल भएकै हो। त्यो असली हो, नक्कली होइन। किन त्यो चाहिँ असली नभएको खण्डमा के नक्कली त्यहाँ चाहिँ के अरे यिनीहरूले चाहिँ कागज राख्छ, त्यहाँ कागज कोरा राखेको हो र त्यो त्यसमा सबै जलेको पनि त्यहाँ पुष्टि भएको त छ नि कि यो 1000को नोट हो, यो 500को नोट हो, यो डलर हो भनेर त छर्लङ्गै देखिरहेछ नि त।
के त्यो भिडियो देख्ने सबै अन्धा पो भयो कि?
होइन, अन्धा भएको छैन। उनीहरूले जनताको चाहिँ आँखोमा छर्रा हाल्नको निम्ति चाहिँ यसरी चाहिँ सिर्जना चाहिँ यिनीहरूले फैलाएका हुन्, भ्रम फैलाएका हुन् कि चाहिँ जनतालाई यसरी अब सुझाव सरसल्लाह सुझाव बुझाव दिने कि यो नक्कली हो भनेर चाहिँ जनताले अलि हामीहरूलाई हेला नगरोस् पछि भनेर यस्तो चाहिँ उनीहरूले भ्रम सिर्जना गरेका हुन् जनतालाई हो।
यो अहिले बिचमा पूर्व प्रधानमन्त्री समेत हुनुभएको नेकपा एमालेका पार्टी सभापति अध्यक्ष जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँ बसेको घर नजिकैको बासिन्दाहरूले यति बेला चाहिँ त्यहाँबाट निकाल्नुपर्छ, यहाँ हल्ला धेरै भयो भन्ने खालका समाचारहरू आए रे। यो प्रति तपाईँ कतिको नजिक हुनुहुन्छ, कतिको निहाल्नु भएको छ?
उहाँहरू त स्वच्छ व्यक्ति होइन नि, उहाँहरू त नराम्रो व्यक्ति हो, स्वच्छ व्यक्ति होइन, एउटा देशको भ्रष्टाचारी हुन्। एउटा देशका भ्रष्टाचारीको निम्ति त्यहाँका जनताले चाहिँ दिनदिनै भिड बढ्दो जाँदै रहेछ।
त्यहाँबाट चाहिँ हाम्रो गृहमन्त्रीज्यूको मेरो के आग्रह छ, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूलाई के आग्रह छ कि उहाँलाई चाहिँ त्यहाँबाट तत्कालबाट तत्काल त्यहाँबाट निकालेर लाएर उहाँलाई चाहिँ जेलमा हालिदिनुपर्छ। त्यसको निम्ति मेरो भनाइ थियो।
पूर्व प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ
उहाँलाई चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई, अनि त्यसपछि शेरबहादुर देउवालाई, अनि त्यसपछि हाम्रो चाहिँ प्रचण्डज्यूलाई, यहाँ तिनटैलाई चाहिँ लाएर चाहिँ जेलमा हालिदिनुपर्छ।
भनेपछि अचम्मको रहेछ राजसभा भनेको आफ्नो सभापतिलाई जेल बाहिर राख्नुपर्छ, अरूको सभापति अरूको अध्यक्षलाई चाहिँ भित्र हाल्नुपर्छ भन्ने।
होइन होइन, त्यो मेरो भनाइ होइन। जसले गलत कार्य गरेको छ, जसले गलत कार्य गरेको छ त्यसलाई छोड्नै नहुने, त्यसलाई नछोड्ने। अब त्यसको चाहिँ सत्य र तथ्य के छ भनेर त्यो छानबिन एउटा चाहिँ समिति गठन गर्नु पर्यो। यो रासपाले गलत होइन, गलत बनाएको हो के, रासपालाई एउटा चाहिँ गलत बनाएका हो। यो रासपा पार्टी भनेको चाहिँ गलत होइन। त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी यदि गलत भएको खण्डमा 40 लाख जनताले चाहिँ हस्ताक्षर अभियानमा आफ्नो सिग्नेचर गर्नु हुँदैन थियो, मलाई त्यस्तो लाग्छ। तर यो चाहिँ सबै 3 करोड जनताले रवि चाहियो चाहियो, तर रबिको क्रेज पनि बढेको थियो त्यति बेला। र रहेको कुरा यहाँलाई चाहिँ उनीहरूले चाहिँ राज्यले चाहिँ प्रतिशोध लगाएर उहाँको चाहिँ एउटा चाहिँ जेलमा जो कोच्यो नि त्यसको लागि चाहिँ म घोर प्रकट गर्दैछु, होइन, म निन्दा गर्दैछु। यिनीहरूलाई चाहिँ फटाफट गृहमन्त्रीज्यूले लाएर चाहिँ फटाफट उनीहरूलाई चाहिँ जेलमा कोच दिनुपर्छ। बल्ल जेनजीहरूलाई चाहिँ आफ्नो एउटा जुन आत्माको जुन प्यास थियो, जुन तिर्खा थियो, बल्ल चाहिँ त्यो मिट्ने अवस्था आउँछ, मलाई त्यस्तो लाग्छ के सर।
यो जेनजीको कुरा गर्नुभयो, जेनजीको कुरा गर्दा बालेन शाह पनि जोडिन्छन्। बालेन शाहले चाहिँ जेनजीलाई प्रयोग गरेर फाइदा लुटे, आफू सत्तामा जानको लागि बालेन शाहले भित्री रूपमा चलाखी खेले। त्यति मात्र होइन, आफूमाथि सधैँजसो लागि परिहाल्ने, मरिमेटेर लागि पर्ने केपी शर्मा ओलीलाई बदला लिनको लागि बालेन शाहले खेलेको राजनीतिक हो भन्छ नि। के हो यो अहिलेको जेनजी बालेन शाहले खेलेको राजनीतिक हो?
यो राजनीति बालेन शाहज्यूले हाम्रो एउटा चाहिँ के अरे नगर प्रमुख बालेनजी शाहजीले चाहिँ उहाँलाई तहमत लगाइरहेछन्, उहाँले तहमत लगाएका छन्। उहाँले चाहिँ यस्तो खेल खेल्नु भएको होइन, उल्का लगाउनु भएको होइन। किनकि यसमा त कहाँनिर आयो यो चाहिँ जब युट्युब, जब फेसबुक होइन, यसमा चाहिँ सबै जब चाहिँ यो सरकारले चाहिँ बन्देज लगायो नि, त्यो खण्डमा चाहिँ कसैको दाजुभाइ, कसैको चाहिँ दिदी बहिनी, कसैको छोराछोरी विदेशमा छन्, उनीहरूले फोनमा कुरा गर्न नपाउने, अनि त्यही रेमिटेन्सबाट यिनीहरूले मोज मस्ती अनि चाहिँ गर्ने, अनि त्यो खण्डमा उनीहरूले चाहिँ के बन्दुक लिएर त जेनजीले गएको थिएन, त्यहाँ आफ्नो माग पुरा गर्नको लागि त्यहाँ आवाज उठाएको थियो। त्यति बेला त यहाँ चाहिँ केपी ओलीको चाहिँ गुन्डाले ताकी ताकी उनीहरूको चाहिँ घोडामा के होइन यहाँ छातीमा र यहाँ कान्छटमा गोली हानेको जानी जानी त्यो पनि त एकदम छर्लङ्गै देखिरहेछ नि त।
होइन, यो कुरालाई सबैलाई बिर्स्यौने गरी यति बेला आज मात्र बालेन शाह प्रधानमन्त्रीलाई भेट्न जानुभएको छ। त्यो आरोपलाई थप बल त पुग्छ होला नि। बालेन शाहको बाहिर सार्वजनिक नहुनु, अर्थात् पशुपति आर्यघाटमा मृत आत्माप्रति उहाँले कुनै पनि उपस्थिति, भौतिक रूपमा उपस्थिति नहुनु र आज भेट्नु जानु र भित्री रूपमा स्ट्याटस लेखेर मात्र दोहोरो चरित्र देखाउनुलाई त आरोप लगाएको पुष्टि हुँदैन।
होइन होइन, मेन कुरा अब एक अर्काको प्रति कसैले चाहिँ भेटघाट गरेको खण्डमा एउटा आफ्नो मायाबाट, मायाको दृष्टिबाट चाहिँ उहाँले भेटघाट गर्नु जानुभएको होला, त्यस्तो हामी चाहिँ भन्न मिल्दैन कि उहाँ चाहिँ यो खण्डमा जानु भएछ पुष्टि गर्नको लागि चाहिँ आफ्नो ढाकछोप गर्नको निम्ति चाहिँ जानुभएको हो कि मैले यसरी गरेँ, होइन, त्यसमा हाम्रो विश्वास लाग्दैन। त्यो चाहिँ नहोला सायद, मलाई लाग्छ कि यो यस्तो हुँदैन होला, मलाई त्यस्तो लाग्छ कि।
हजुर, बालेन शाहपट्टि पनि नजिक अथवा लचकता देखाउनु खोज्नु भएको
जो पनि स्वतन्त्र व्यक्ति छ, जो पनि स्वतन्त्र व्यक्ति छ त्यसको प्रति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्वतन्त्रता हो भनेर चाहिँ मैले चोरले त सबैले चोरैको दृष्टिले हेर्छ होइन, अनि शाहले चाहिँ सबलाई शाहको दृष्टिले हेर्छ के कि त्यो पनि शाहै छ। जुन चोर व्यक्ति हुन्छ त्यो चोरको दृष्टिबाट चाहिँ उसले हेर्छ एकअर्कालाई, अनि जुन शाह हुन्छ नि त्यो शाहको दृष्टिबाट एक अर्कालाई दया माया गाँसेर ऊ अगाडि बढेको हुन्छ। त्यस्तो
रासपा शाह हो कि रासपा चोर हो?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शाहै हो, त्यो चोर होइन। त्यसलाई चोर बनाएका को हुन्? यिनी चाहिँ तपाईँको केपी ओलीजी हुन्, शेरबहादुर देउवाजी हुन्, यिनी गगन थापाजी हुन्, यिनी आर्जु राणाजी हुन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चोर बनाएका यिनी सबै चाहिँ यिनीहरूको एउटा चाहिँ जाल हो के।
अनि अनुसन्धानमा रहेको व्यक्तिलाई भगाउन त रासपा सफल भएको हो नि, जो सभापतिलाई। त्यति बेला चाहिँ तपाईँहरू आफ्नो गल्ती स्वीकार्नुहुन्न?
होइन होइन, त्यो भगाएको होइन, त्यो भगाएको होइन। यिनी विपक्षी दलले चाहिँ त्यो चाहिँ एउटा सिर्जना चाहिँ यो जनतामाथि चाहिँ एउटा भ्रम सिर्जना गरेका हुन्। यो भगाएको राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, यसमा मलाई विश्वास लाग्दैन।
भिडियो प्रत्यक्ष रूपमा सार्वजनिक भएको छ। भाग्नुभन्दा अगाडिदेखि नै तपाईँकै सदस्य, रासपाकै सदस्यहरूले रवि लामिछाने निक्लिँदैछ भनेर सामाजिक सञ्जालमा हल्ला गरिरहेको पनि छ।
होइन, एउटा त यो के बुझ्नु पर्यो हाम्रो साथी, एउटा हाम्रो चाहिँ के अरे मिडिया पत्रकारलाई, यो मिडिया ट्रायल पनि भएको मलाई जस्तो लाग्छ, मिडिया ट्रायल भएको हो जस्तो लाग्छ।
अब त्यो
आखिरकारमा रविजीले जब भाग्नै खोज्थे भने त यो देशैबाट चाहिँ भागेर जान्थे नि, फर्केर त आउनेवाला थिएन। आखिरमा उहाँले चाहिँ फेरि चाहिँ फर्केर जानुभयो नि। त्यति बेला त भन्यो भने जेलरजी मलाई फोन गर्नुहुन्छ, अनि त्यति बेला हामी तपाईँको धन र तपाईँको जिउबाट चाहिँ हामीले चाहिँ के अरे रक्षा गर्न सक्दैनौँ, अनि बोलाएको खण्डमा तपाईँले उपस्थित भइदिनु होला भनी अन्त त्यही खण्डमा त फेरि रविजी चाहिँ फेरि नखु कारागारमा त बस्नुभयो नि।
अहिले नक्खु कारागारभित्रबाट आएको सन्देश के छ? रवि लामिछानेमाथि लागेको आरोप, उहाँले जेनजीको के के घटना त्यो पनि देख्नुभयो, त्यसपछिबाट उहाँको सन्देश के छ?
होइन, उहाँको सन्देश जे पनि छ ठिकै छ, आफ्नो अब जे चाहिँ भएको छ देशप्रति त्यो हामीले पनि त्यसको प्रति चाहिँ दुःख व्यक्त गर्दैछु, होइन, यस्तो नहुनुपर्ने हो। तर मेन कुरा के छ भन्नाले उहाँको चाहिँ केही गुनासो छैन, उहाँ राम्रो अवस्थामा आफ्नो हुनुहुन्छ, राम्रो अवस्थामा उहाँ चाहिँ खाना खानुभएछ, बस्न भएको छ, होइन, त्यसको प्रति चाहिँ 3 करोड जनता पनि निहालिरहेको छ। र मलाई के लाग्छ, बस यति मेरो प्रधानमन्त्रीसित मेरो दसैँ औलाबाट मेरो बिन्ती छ कि यिनीहरू भ्रष्टाचारी उनीहरू थिए, उनीहरूलाई चाहिँ फटाफट ल्याएर चाहिँ जेलमा कोच्नुपर्छ र उनीहरूको सम्पत्ति चाहिँ जफत गर्नुपर्छ। र उनीहरूको लागि चाहिँ के छ भन्नाले अहिले मिक्सली जुन अहिले बाहिर बसेर चाहिँ मै हो मै हो भनेर अहिले पनि दङ लगाइराख्नु भएको छ नि त, अहिले पनि दङ लगाइराख्नु भएको छ।
भनेपछि तपाईँले जसरी प्रधानमन्त्रीलाई हात जोड्नुभयो नि, वर्तमान प्रधानमन्त्रीलाई, भनाइको मतलब तपाईँहरूको यो छ कि हामी रासपाका सभापतिको हातबाट आशीर्वाद लिन आतुर छौँ, दसैँ अगाडि नै छोडिदिउँ भन्ने बिन्ती हो तपाईँको?
होइन होइन, दसैँ अगाडि छोडुन् नछोडुन्, अब यो चाहिँ के छ भन्नाले चाहिँ अदालतको पनि एउटा तजबिज आउँछ, अदालतको पनि एउटा तजबिज आउँछ र त्यो फाइल हाम्रो चाहिँ गृहमन्त्रीज्यूको हातमा पर्नु पर्यो र प्रधानमन्त्रीज्यूको हातमा त्यो फाइल पर्नु पर्यो। सत्य तथ्य के छ त्यो चाहिँ बुझेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अनि रवि लामिछानेजीलाई रिहाई गर्नुपर्छ, मेरो भनाइ त्यो।
भनेपछि तपाईँहरू यति बेला रवि लामिछाने नभए पानी बिनाको माछा जस्तो तडपिनु भएको छ।
यो त मेन कुरा के छ भन्नाले अब कुनै पनि जन्तीमा गएको व्यक्तिले त्यहाँ दुलाहै छैन, बेहुली त्यहाँ दुलाहै छैन, बिना दुलाहाको चाहिँ त्यो बारात त चाहिँ सम्भव छैन, त्यसको रौनकै अर्कै हुन्छ। अब जन्तीमा गए मान्छेले त्यहाँ दुलाहै छैन, अब दुलाहा नभएको खण्डमा त्यो बारात पनि जन्ती पनि के कामको? अब भन्नाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जुन पार्टी चलेको त्यो रविजी एउटा भन्नाले मलाई के लाग्छ कि आइफोन जस्तो यो ब्रान्ड व्यक्ति हुन्, आइफोन जस्तो ब्रान्ड व्यक्ति हुन्, उहाँको नामबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको थियो र उहाँको चाहिँ 3 करोड जनताले चाहिँ के अरे निहाल्नु भएको छ र तजबिज गर्नु भएको छ।
हो।
रविजीको चाहिँ हैसियतले गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले चाहिँ तपाईँको 21 जुन सिट प्राप्त गरेको छ यो 4 महिनाको ब्रिफिङमा, त्यो चाहिँ सबै चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेप्रति चाहिँ म चाहिँ एकदम आफ्नो आत्मादेखि आन्तरिक हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। अन्त्यमा एउटा भनिदिनुहोस् कि तपाईँको अर्थात् रासपाको बेहुला कहिले छोड्दैछ?
अब हेर्नुहोस्, अब उहाँ त चाहिँ एउटा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जे पहिलाको राज्यले प्रतिशोध साधेको थियो, नयाँ नियुक्त जुन हाम्रो प्रधानमन्त्री अहिले चयन हुनुभयो, हाम्रो गृहमन्त्री चयन हुनुभयो, त्यो मेरो के छ आग्रह कि हाम्रो यो रविजीलाई चाहिँ फाटाफाट चाहिँ उहाँलाई चाहिँ त्यो फाइल झिकाएर तजबिज गरेर बाकायदा चाहिँ त्यो के छ स्वच्छ न्याय उहाँ रविजीलाई दिनुपर्छ र छोड्नुपर्छ। मैले आशा पनि गरेछु र 3 करोड जनताले पनि चाहिँ भरोसामा बसेकै छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
नमस्ते।